यस्तै खालि बनाइदिएको छु। अनि आजको डिनर चाहिँ के भन्नु छ मेरो ब्लगमा?
खान्छ जिउ घटाउनेहरू।
भोलिको ब्लग चाहिँ स्पेसल छ। म चाहिँ वर्कआउट गएर आइसकेको छु हो। लुगा धोएर एकछिन नानीको धुनु लुगा पनि हुन्छ घरको हो। यस्तो छ बिछाना पनि नानीको हो। भोलिको ड्राई फ्रुट हो। अनि यो चाहिँ मजाले ग्राइन्ड गर्नु छ, ग्राइन्ड गर्नु हो। बनाइसकेँ। अलिकति हल्दी पनि हालिदिएको छु, नुन पनि हालेँ हो। एक हप्ता क्यामेरा परेको, एक हप्ता निस्क्यो। अहिले छुट्टी हो। बच्चाको चाहिँ लकडाउनको लागि प्याकिङ र नानीको खाना बनाउँदैछु भयो। नानी गएको ढिला वाक गर्दै गएको।
के हो यो?
अहिले चाहिँ सब लुगा धोइसकेँ मैले चाहिँ हो। यहाँदेखि उ तलसम्म नानीको लुगा।
अब तिमीले हिजो ताको कसले हेर्नु भने बेला टाइममा भात अनि त्यसै जानिन्छ नि।
हामी त बाजेको गफ सुन्दैछ, गफ सुन्दैछ। आज फेरि आमा छोराले सेतो सेतो लुगा लगाइछ।
अनि
मुख हेर न, मुख बिगारेको चाहिँ।
यसको बेहोरा चाहिँ यस्तो छ, यस्तो त बिगारेको।
सबैले त्यसै गर्छ, त्यसले मात्रै होइन।
अल्छी लाग्दो रहेछ काका अब त।
आफ्नो केही छैन अहिले भयो भाजी।
नाति नातिनालाई खुवाउनु साह्रो।
हेर्नु पनि साह्रो छ भनेको यसो लड्यो भने आमाले लडायो भने।
अलिकति जोडले रोयो भने के गरिस्?
त्यसो भन्छ, म त प्याममा दिनु त। कसैले जानी जानी गर्छ।
ठाम्की ठाम्दी।
म त पिटी पिटी हाल्छु त्यस्तो। म त।
ए हिरोलाई खाना खुवाउनै साह्रो छ।
होइन, भोलि पर्सि आउँदा हो अनि खै करी भनौँ भने अनि बिर्सिहाल्छु होइन। आजभरि दिनभरि त बिर्सिँदैन।
मेरो छोराले मेरो लुगा भातै भात सबै मैला पारिदियो।
50 वर्षको उमेर त्यहाँबाट चाहिँ पहिला गयो।
सबै मैला पारिदियो, सबै मैला पारिदियो,
राईले लग्यो, भागेर गयो। अनि बुढो पछि बुढालाई ढुङ्गाले खेदाइ सानो छुच्ची।
सबै मैला पारिदियो, सबै। क्यामेरा पक्रिनेलाई चाहिँ म नि।
त्यो दाजुले चाहिँ भन्थ्यो, खालि आधी सुब्बा आधी नेपाली बोल्थ्यो। मलाई चाहिँ ठुली भन्थ्यो, हौ ठुली तेरो दिदी।
कहाँ गएको? म त तान्दिनँ नि लड्यो भने चाहिँ। म तान्दिनँ लड्यो भने। म तान्दिनँ है। यहाँ आउनु, यता आउनु। बाजे अब आएपछि कसरी एक्सर्साइज गर्नु, बाजेहरूसँग गफ गर्दै बसेँ। अनि खाना पनि अब 3:30मा खाएको थिएँ हो। अनि आजको डिनर चाहिँ झालमुरी छैन यो, फेरि हेल्दी। अनि मतलब यसमा मुरै होइन, अनि टमाटर प्याज काटेर हालिदिएको छु, नुन, गाजर, त्यति मात्रै हो। अनि यो चाहिँ अब डिनर चाहिँ आज म केही खानु मन परेको थिएन, फेरि मम्मीले कराउनु भयो, अन्त यो बनाएर खान्छु, हेल्दी स्न्याक यही। अनि तातो पानी खान्छु हो। अनि आजकल त ब्लग पनि छोटो हुन्छ मेरो। मैले त्यो केही सुटै गरिनँ, दिउँसो बिजी बिजी भएर यता हो, त्यही हो।
सुकाउनु।
मम्मी, मेरो ब्लगमा आउनु हो नि, तपाईँले के भन्नु छ मेरो ब्लगमा?
अब तेरो ब्लग अब डेली अब एक्सर्साइज हुँदैछ, खाना अब एकदम हेल्दी छैन, फाटफुटे छ।
हेल्दी छैन, फाटफुटे छ।
हेल्दी खाना चाहिँ छैन। अब पहिला भात, मासु, दाल, अचार खान्थ्यो, अहिले चाहिँ अब चटपटे, मुरई, त्यस्तै खत्राङ खुत्रुङ खान्छ। जिउ घटाउने अरे, 60 केजी भएपछि मात्रै अनि हामीले तिन टाइम खाना खाने अरे भनेर यस्तै खाँदैछ।
अनि अरू?
अरू नातिलाई हेरेर बसेको छु म चाहिँ हो। हाम्रो नाति चाहिँ बेलुका भएपछि चाहिँ सन्तोकी छ, रुँदैन, मजाले बस्छ। म नाति हेर्छु, छोरीले खाना बनाउँछ। अब धेरै मलाई पनि सहायता छ घरमा, नाति मात्रै हेर्छु। सब झाडु पोछा, खानापिना, लुगा धुनु, सरसफाइ, फुलमा पानी हाल्नु, सब्जीमा पानी हाल्नुदेखि सबै यसकै आमाले गर्दैछ।
हो, तिन टाइम खाना खान्छु हो। अहिले पनि तिन टाइम खाइरहेको छु त खाना।
तिन टाइम खान्छ, बिहान पनि अलिकति खाजा, चिउराहरू के के, प्याज टमाटर हालेर काटेर खान्छ, अनि सुप खान्छ। अनि 2 बजी भात खान्छ अलिकति हल्का, अनि बेलुका चाहिँ यस्तै अब मुरैमा चाहिँ गाजर, लसुन, ए गाजर, प्याज, टमाटर, नुन हालेर चाहिँ कम्ती खाँदैछ। खास चाहिँ भात मजाले खानुपर्ने।
के के झालमुरीको सामान हाल्यो भने चाहिँ मिठो हुन्छ, तर म खाँदिनँ। जब तक म 10 केजीसम्म घटाउँदिनँ तब तक म जुसेस, पेप्सी, कोल्ड ड्रिङ्कमा के के आउँछ त्यो केही खाँदिनँ होइन। त्यहाँदेखि गुलियोमा मिठाईदेखि गुलियो भने म केही खाँदिनँ। प्याकेट फुड त झन् नो बिगवाला। अनि मोमो, एकदम हरियो सागसब्जी, आलु पनि कम्ती मात्रामा, हरियो सागसब्जी नै जस्तो चाहिँ म खानुमा बल गर्दैछु होइन। अनि अरू चाहिँ के भनौँ, अब हरियो सागसब्जी बेसी खाने। अब खाना चाहिँ बिहान नास्ता हल्का हो, 10 बजीदेखि 11 बजीसम्म मेरो नास्ता हुन्छ। त्यहाँदेखि 1देखि 2 बजीसम्म लन्च हुन्छ। अनि त्यो ग्याप ग्यापमा म पानी मात्रै खान्छु। त्यहाँदेखि डिनर हुन्छ मेरो 6देखि 7 बजीसम्म डिनर हुन्छ हो। डिनर त एकदम लाइटै गर्छु हो। अनि हरियो सागसब्जी बेसी खाँदैछु। अनि यो जति पनि कार्ब्सवाला चिप्सहरू, कार्ब्सवाला भयो होइन, आलुहरू बेसी फ्याट हुन्छ नि, त्योहरू खाँदिनँ। अनि जति सक्दो सागपातहरू नै होइन, बारीमा फलेको अर्ग्यानिकहरू त्यस्तोहरू खाँदैछु। अन्त आज चाहिँ 3:30मा हामीले लन्च गरेको थियो। अब त्यस्तै बिजी बिजी भएर आज मान्छेहरू अब बाजेहरू आउनुभएको थियो, त्यसैले अनि 3:30मा खाना खाएर अहिले चाहिँ मुरै खाँदैछु। अनि आजको ब्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। भोलिको ब्लग चाहिँ स्पेसल छ, सामान स्पेसल छ। स्पेसल भन्दा पनि स्पेसल ब्लग छ भोलिको ब्लग चाहिँ होइन। त्यसैले चाहिँ मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला हेर्नुको लागि। के छ स्पेसल भन्दाखेरि चाहिँ म भोलिको यो ब्लग त भोलि आउँछ होला, अनि त्यसको यो अपलोड भइसकेर अनि नेक्स्ट ब्लगमा चाहिँ हुन्छ। त्यो ब्लग चाहिँ के चाहिँ स्पेसल भनेर चाहिँ सरप्राइज छ, अनि त्यो सरप्राइज चाहिँ म नेक्स्ट ब्लगमा देखाउँछु। अनि आजको लागि चाहिँ यति नै हो मेरोबाट। नेक्स्ट ब्लगमा भेट्छु, बाई बाई।